हामी नेपालभित्रै रहेका नेपाली र नेपाल बाहिर रहेका नेपाली, हामी दुईटैको साझा उद्देश्य हो नेपाल बनाउने, नेपाललाई समृद्ध बनाउने, नेपाली जनतालाई सेवा उपलब्ध गराउने, राष्ट्रको जिम्मेवारी पुरा गर्ने। हामी एउटा कुरा स्वीकार्छौँ, गर्ने के हो त्यसमा स्पष्ट हामी छैनौँ। कन्टेन्टका बारेमा हामीले थुप्रै विषयहरू खोजिरहेको अवस्था छ, तर त्यसको बावजुद हामी केही सुधार गरौँ भन्ने, सम्पूर्ण रूपमा व्यवस्थित भएर अगाडि जाउँ भन्ने हुटहुटी हामीले बोकेका छौँ। स्वास्थ्य प्रणाली सुधारका निम्ति हाम्रा थुप्रै विषयहरू छन्। नेपालले संसारमा अरू देशले नगरेका उपलब्धिहरू कति विषयहरूमा गरेको छ। क्रमिक रूपमा सुधारको बाटोतिर नेपालको स्वास्थ्य संस्था क्षेत्र अगाडि बढिरहेको छ। विभिन्न राष्ट्रमा रहनुभएका नेपालीहरूको मेडिकल एसोसिएसनका अध्यक्षज्यू, प्रवासमा रहेर हाम्रो यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी मित्रहरू, स्वास्थ्य मन्त्रालयका सम्पूर्ण जिम्मेवार साथीहरू, WHO representative Rajesh पाण्डवजी, उपस्थित सम्पूर्ण महानुभावहरू, यो कन्क्लेभमा उत्साहपूर्वक सहभागी भइदिनु भएकोमा भौतिक रूपमा उपस्थित सबैप्रति र प्रविधिको माध्यमबाट सहभागी सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खास गरी नेपाल एउटा छ, तर हामी नेपाली दुईटा प्रकारका छौँ। हामी नेपालभित्रै रहेका नेपाली र नेपाल बाहिर रहेका नेपाली। हामी दुईटैको साझा उद्देश्य हो नेपाल बनाउने, नेपाललाई समृद्ध बनाउने, नेपाली जनतालाई सेवा उपलब्ध गराउने, राष्ट्रको जिम्मेवारी पुरा गर्ने। यो सामूहिक उपलब्धि हासिल गर्नका निम्ति हामीले सहकार्य गर्न जरुरी छ। खास गरी नेपाल बाहिर रहनुभएका नेपालीहरूले नेपालमा सरकारले, राजनैतिक संयन्त्रले नेपालसँग जोडिने सहजीकरण गरिदिएन, त्यस्तो वातावरण बनाइदिएन भन्ने गुनासो व्यापक ढङ्गबाट सुनिन्छ। त्यसैले नेपालभित्रै रहेर पनि हामीले नेपाल बनाउन खोजेको, नेपाली नागरिकलाई राज्यको तर्फबाट कसरी सेवा सुविधा उपलब्ध गराउन सकिन्छ त्यसमा काम गर्न खोजेको। त्यसैले नेपाल बनाउने कुरामा सहकार्य गर्न चाहने कोही पनि नेपाली या गैर नेपालीलाई हामीले जोडिन अप्ठ्यारो बनाउनु पर्ने कुनै कारण छैन। त्यसैले हामीले कसरी जोडिनका निम्ति सजिलो बनाउन सक्छौँ, सहकार्य गर्ने वातावरण निर्माण कसरी गर्न सक्छौँ, राज्यका सम्पूर्ण संयन्त्रहरूसँग सजिलो ढङ्गबाट जोडिएर नेपालप्रति योगदान पुर्याउन चाहनेहरूलाई योगदान पुर्याउने स्थिति कसरी निर्माण गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्नका निम्ति आज हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। नेपालभित्रका स्वास्थ्य सेवामा संलग्न सबै यहाँ उपस्थित हुनुहुन्छ। बाहिर रहेर स्वास्थ्य क्षेत्रमा कार्यरत विज्ञता हासिल गर्नुभएका, लामो अनुभव आर्जन गर्नुभएका, आफ्नो क्षमताले नेपालीले नै गौरव गर्ने ठाउँमा पुग्नुभएका थुप्रै नेपालीहरूलाई हामीले यो कार्यक्रममा सहभागी बनाउने गरी प्रयत्न गरेका थियौँ। त्यसैले मलाई लाग्छ बाहिरबाट पनि थुप्रै नेपालीहरू यो कार्यक्रममा जोडिनु भएको छ। नेपालभित्र र नेपाल बाहिर रहेका सबै नेपालीलाई, स्वास्थ्य क्षेत्रमा काम गरिरहनुभएका नेपालीहरूलाई जोडेर नेपालको स्वास्थ्य क्षेत्रमा परिवर्तन गर्नका निम्ति, नेपालको स्वास्थ्य क्षेत्र सुदृढ गर्नका निम्ति हामीले यो दुई दिनको कन्क्लेभमा एउटा स्पष्ट निष्कर्ष निकाल्न जरुरी छ। कार्यक्रमका लागि मात्रै कार्यक्रम भयो, भेटघाट भयो, औपचारिक ढङ्गबाट कार्यक्रम सम्पन्न भयो भन्ने मात्रै हुनु हुँदैन। अघि हाम्रो चिकित्सा शिक्षा आयोगको अध्यक्षज्यूले भन्नुभएको जस्तै यो कन्क्लेभले केही डिक्लेरेसन गर्नुपर्छ, केही घोषणाहरू गर्नुपर्छ। नेपालभित्र र नेपाल बाहिरका नेपालीहरूलाई जोडिने, सहज ढङ्गबाट काम गर्ने, नेपालप्रति योगदान पुर्याउन चाहने जो कोहीलाई पनि योगदान पुर्याउने स्पेस क्रिएट गर्ने काम यो कन्क्लेभले गर्नुपर्छ। त्यस आधारमा हामी एउटा कुरा स्वीकार्छौँ, गर्ने के हो त्यसमा स्पष्ट हामी छैनौँ। कन्टेन्टका बारेमा हामीले थुप्रै विषयहरू खोजिरहेको अवस्था छ। तर त्यसको बावजुद हामी केही सुधार गरौँ भन्ने, सम्पूर्ण रूपमा व्यवस्थित भएर अगाडि जाउँ भन्ने हुटहुटी हामीले बोकेका छौँ। त्यसकारण कानुनी समस्याहरू के के हुन्, समन्वयको समस्या कहाँनिर भएको हो, योगदान पुर्याउन चाहनेहरूलाई योगदान पुर्याउन कहाँनिर अप्ठ्यारो भएको हो, त्यो हामी प्रष्ट ढङ्गबाट जान्न चाहन्छौँ र ती सबै अप्ठ्याराहरूलाई हामी हटाउनेछौँ र सजिलो गरी जोडिने स्थिति निर्माण गर्न चाहन्छौँ। बाहिर रहनुभएका नेपालीहरू यहीँ जन्मनु भएको हो, यहीँ हुर्कनु भएको हो, यहीँ प्राथमिक शिक्षा आर्जन गर्नुभएको, उहाँहरूको योग्यताको आधार, उहाँहरूले जुन उत्कृष्ट क्षमता देखाइरहनु भएको छ त्यसको बेस यहीँ निर्माण भएको। उहाँहरू सबैलाई मातृभूमिकाका भूमिप्रति अगाध प्रेम छ। भूगोलभित्र रहेका हामीहरू भूगोलभित्रै छौँ, तर बाहिर रहेका नेपालीहरू नेपाललाई भावनामा बोकेर नेपाललाई योगदान गर्न कोसिस गरिरहनु भएको छ। त्यस आधारमा त्यो योग्यता, त्यो क्षमता, त्यो अनुभव नेपालको स्वास्थ्य क्षेत्र सुधार्नका निम्ति कसरी प्रयोग गर्न सकिन्छ, नेपालको स्वास्थ्य क्षेत्रका समस्या के हुन्, कसरी समाधान गर्न सकिन्छ, त्यसका निम्ति सहकार्य गर्ने उपाय के के हुन सक्छन्, यहाँ आएर स्वयंसेवी भूमिका निर्वाह गर्न के कुराले समस्या गर्यो, नेपाललाई स्वास्थ्य क्षेत्रमा सहयोग पुर्याउन के कुराले समस्या गर्यो, फर्किएर नेपालै आउनका निम्ति के कुराले समस्या गर्यो, तपाईले प्राप्त गर्नुभएको योग्यता र अनुभवलाई नेपालमा प्रयोग गर्नका निम्ति के कुराले समस्या गर्यो, त्यो समस्या पहिचान गर्न चाहन्छौँ। त्यसलाई हामीले सम्पूर्ण रूपमा निदान गर्न चाहन्छौँ। त्यसैले एउटा हेल्प डेस्क बनाएर, एउटा जोडिने एउटा डेस्क मात्रै बनाएर यो पुरा हुँदैन, त्यो हामीले बनाइसकेका छौँ। तर त्यो व्यवस्थित हुनु पर्यो, त्यो उपलब्धि दिने खालको हुनु पर्यो, त्यो साँच्चै जोडिने खालको हुनु पर्यो। फर्किनेहरूलाई फर्कने वातावरण बनाउनु पर्यो। अन्त कहीँ बसेर यहाँ जोडिने सजिलो उपाय र योगदान गर्न सकिने उपाय हामीले खोज्नु पर्यो। त्यस निम्ति यहाँहरूबाटै हामी सुझाव चाहन्छौँ, यहाँहरूबाटै समाधान चाहन्छौँ। त्यस निम्ति हामीले अनुरोध गर्न खोजेका हौँ। स्वास्थ्य प्रणाली सुधारका निम्ति हाम्रा थुप्रै विषयहरू छन्। नेपालले संसारमा अरू देशले नगरेका उपलब्धिहरू कति विषयहरूमा गरेको छ। क्रमिक रूपमा सुधारको बाटोतिर नेपालको स्वास्थ्य संस्था क्षेत्र अगाडि बढिरहेको छ। तर नेपाली जनतालाई अनुभूति गर्ने गरी, आम नेपालीलाई सेवा प्रदान गर्ने गरी हामीले यसलाई व्यवस्थित गर्न सकिरहेका छैनौँ। हामीले राजनीतिक रूपमा थुप्रै विषयहरू ल्यायौँ, तर ती विषयहरू आर्थिक पक्षसँग, स्रोतसँग नजोडिएका कारण ती कार्यान्वयन हुन सकेका स्थिति छैन। नेपाली जनतालाई समाजवादको अनुभूति गराउन हामीले सकेका छैनौँ, लोकतन्त्रको अनुभूति गराउन हामीले सकिरहेका छैनौँ। त्यसैले वास्तविक ढङ्गबाट परिवर्तनको अनुभूति गराउनका निम्ति हामीले स्वास्थ्य क्षेत्रमा व्यापक सुधार गर्न जरुरी छ। यसको व्यवस्थित योजनालाई अगाडि लिएर जान जरुरी छ। यहाँ उपलब्धि भएका छैनन् भन्ने होइन, तर यसले पूर्णता हासिल गर्न सकेको छैन। पूर्णता हासिल गर्ने सन्दर्भमा बाहिर र भित्र सबै नेपालीहरूले सहकार्य गर्न जरुरी छ। त्यस निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीहरूले नेपालमा विभिन्न क्षेत्रमा स्वास्थ्यसँग जोडिएका विभिन्न क्षेत्रहरूमा सुधार गर्नका निम्ति प्रयत्न थालिसकेका छौँ। बिमाको क्षेत्रमा, औषधिको क्षेत्रमा, जनशक्ति वृद्धि गर्ने सन्दर्भमा, उपकरणलाई पूर्ण बनाउने सन्दर्भमा, पूर्वाधारहरूलाई पूर्ण र व्यवस्थित गराउने सन्दर्भमा, स्रोत बढाउने सन्दर्भमा केही कामहरूलाई हामीले अगाडि बढाएका छौँ। तर हाम्रा विषयहरू मात्रै पूर्ण छैनन् कि अन्तर्राष्ट्रिय जगतमा भएका अभ्यासहरूले हामीलाई हाम्रो स्वास्थ्य क्षेत्र पूर्णतातिर लिएर जानका निम्ति सहयोग पुर्याउन सक्छ। यहाँहरूको अनुभव, यहाँहरूको विज्ञता, यहाँहरूको क्षमता जोडियो भने हाम्रो स्वास्थ्य क्षेत्रका सबै विषयहरू पूर्णतातिर अग्रसर हुने स्थिति बन्न सक्छ। तपाईहरूसँग सम्पूर्ण कुरा छ, तर त्यो जोडिन नसकेर नेपालको स्वास्थ्य क्षेत्र परिवर्तन गर्नका निम्ति तपाईहरूले योगदान गर्न सक्ने स्थिति बनेको छैन कि भन्ने बुझाइको आधारमा हामीले जोड्नका निम्ति यो प्रयत्न गरेका हौँ। त्यसैले यसलाई त्यसै ढङ्गबाट बुझेर हामीलाई यहाँहरूले योगदान गर्न चाहेको जुन अवस्था छ, तपाईँहरूको जुन हुटहुटी छ, त्यसलाई हामीले सम्पूर्ण रूपमा सदुपयोग गर्न चाहन्छौँ। त्यस आधारमा दिगो साझेदारी र सहकार्यको लागि एकताबद्ध हुनु जरुरी छ। नेपालको स्वास्थ्य पूर्वाधारलाई मजबुत बनाउन विश्वव्यापी विशेषज्ञताको उपयोग गर्न आवश्यक छ। नवीनता र लचिलोपनाका लागि स्रोत र ज्ञान परिचालन गर्न आवश्यक छ। दीर्घकालीन स्वास्थ्य सुधारका लागि प्रवासी संलग्नतालाई संस्थागत गर्ने नीति निर्माण गर्न आवश्यक छ। म विश्वस्त छु कि यस सम्मेलनमा छलफल र नतिजाहरूले हामीलाई हाम्रो स्वास्थ्य प्रणाली सुधार गर्दै नागरिकको स्वास्थ्यमा उच्चतम नतिजा हासिल गर्ने गरी दीर्घकालीन रणनीति विकास गर्न मार्गदर्शन गर्नेछ। हाम्रा विकास साझेदारहरू र सरोकारवालाहरूलाई नेपालको स्वास्थ्य एजेन्डालाई अगाडि बढाउन तपाईहरूको निरन्तर समर्थनका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतसँग समन्वय गरेर स्रोत, सामग्री र जनशक्ति वृद्धि गरेर अगाडि बढ्न आवश्यक छ। हामी यी साझेदारीहरूलाई अझ सशक्त बनाउन चाहन्छौँ। अन्तमा म सबै सहभागीलाई छलफलमा सक्रियतापूर्वक संलग्न हुन विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हामीलाई नवीन विचारको आवश्यकता परेको छ। हाम्रा एजेन्डाहरू साझा बनाउन जरुरी भएको छ। नेपालको स्वास्थ्य क्षेत्रको भविष्य निर्माण गर्न सामूहिक रूपमा काम गर्न जरुरी छ। यस निम्ति म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। ज्ञान, सिप, अनुभव र विश्व परिवेशको विषयलाई समेटेर हामीले परिष्कृत स्वास्थ्य नीति निर्माण गर्न जरुरी छ। त्यसमा यहाँहरूको सहकार्य हामीलाई आवश्यक परेको छ। त्यस निम्ति पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। स्वास्थ्य क्षेत्रलाई प्रविधिसँग जोड्ने अन्तर्राष्ट्रिय अभ्यासहरू, प्रभावकारी अभ्यासहरूलाई नेपालको प्रविधिकरणसँग जोडिने स्थिति हामीले निर्माण गर्न जरुरी छ। हामीलाई अनुसन्धानात्मक पद्धति विकास गर्नु परेको छ। अनुसन्धानात्मक पद्धति विकास गर्नका निम्ति अनुसन्धानको क्षेत्रमा काम गर्नुभएका विश्वविख्यात व्यक्तित्व निर्माण गर्नुभएका नेपालीहरूलाई हामीले जोड्न आवश्यक छ। त्यस निम्ति पनि हामीले सहकार्य गर्न खोजिरहेका छौँ। उत्पादन भएको जनशक्ति कसरी टिकाउने, बाहिर गएको जनशक्तिलाई कसरी फर्काउने, बाहिर गएको जनशक्तिलाई भौतिक रूपमा फर्काउन नसके तापनि नेपालको स्वास्थ्य क्षेत्रसँग कसरी जोड्ने, यी हाम्रा विशेष चुनौतीहरू हुन्। यहाँहरूको अनुभवका आधारले नेपालको उत्पादित जनशक्ति नेपालमै टिकाउनका निम्ति कस्तो खालको नीतिगत व्यवस्था गर्न जरुरी छ, त्यस निम्ति हामी सुझाव अपेक्षा गर्न चाहन्छौँ। बाहिर रहेका अनुभवी विश्वमा स्वास्थ्य क्षेत्रमा अनुकरणीय योगदान पुर्याउने नेपालीहरूलाई नेपाल फर्काउने अथवा नेपालसँग जोड्नका निम्ति के गर्न आवश्यक छ, त्यसको निम्ति पनि हामी सुझाव चाहन्छौँ। नेपाल आएर नेपालमा काम गर्ने, जहाँ हुनुहुन्छ त्यहाँ बसेर नेपालसँग जोडिने सन्दर्भलाई सहज बनाउनका निम्ति कस्ता खालका कानुनी प्रावधानहरू आवश्यक छन्, कस्तो अभ्यास विकसित गर्नुपर्छ, यो यहाँहरूबाटै सुझावहरू आउने स्थिति बन्न सक्यो भने नेपालको स्वास्थ्य क्षेत्र सुधारका निम्ति यी विषयहरू कोसेढुङ्गा साबित हुनेछन्। यही अपेक्षा, यही अनुरोध गर्दै परिणाममुखी छलफलका निम्ति अनुरोध गर्न चाहन्छु। केही प्रतिबद्धताहरू, केही घोषणाहरू यो कन्क्लेभले गर्नेछ भन्ने विश्वास राख्दै यो दुई दिनको छलफल असाध्यै गम्भीरतापूर्वक अगाडि बढ्न सकोस्, यसले नेपालको स्वास्थ्य क्षेत्रमा सुधार गर्नका निम्ति महत्त्वपूर्ण योगदान गर्न सकोस्। सबैलाई त्यस निम्ति आग्रह गर्दै त्यस ढङ्गबाट सक्रिय हुन अनुरोध गर्दै सफलताको पूर्ण शुभकामना व्यक्त गर्दै यहाँहरूले निकाल्नु भएको निचोड हामीले कार्यान्वयन गर्ने प्रतिबद्धता सहित बिदा हुन्छु। धन्यवाद। जय नेपाल।